नमस्कार साथीहरू, म सागर टेक्सागर च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। साथीहरू, आज तपाईहरुको लागि एउटा यस्तो एप्लिकेसन लिएर उपस्थित भएको छु जुन एप्लिकेसनको माध्यमले यदि तपाईले आफ्नो फोटो एडिट गर्न चाहनुहुन्छ भने तपाईले यो एप्लिकेसनको माध्यमले सिर्फ एक मिनेटमा तपाईले एकदम राम्रो फोटो क्रिएट गर्न सक्नुहुनेछ। साथीहरू, एडिट मात्र नभएर यसको ब्याकग्राउन्ड पनि इरेज गर्न सक्नुहुनेछ, जुन सिर्फ एक मिनेटमा र एक क्लिकमा तपाईले आफ्नो ब्याकग्राउन्ड इरेज गर्न सक्नुहुनेछ र ब्याकग्राउन्डमा तपाईले आफ्नो मनपसन्दको फोटोहरू लगाउन सक्नुहुनेछ। त्यो पनि तपाईले आफूले चाहे जस्तो बनाउन सक्नुहुनेछ। यो भिडियोको माध्यमबाट तपाईले आफ्नो फोटोलाई कसरी एडिट गर्ने भन्ने बारेमा बताउने कोसिस गरिरहेको छु। भिडियो सुरुदेखि लास्टसम्म हेरिदिनु होला। भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब नगरेर सब्सक्राइब पनि गरिदिनु होला। आउनुहोस् साथीहरू, सबैभन्दा पहिला तपाईहरु प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गइसकेपछि तपाईहरुले यो कट कट लेखेको जुन कट आउट फोटो ब्याकग्राउन्ड लेखेको यो एउटा एप्लिकेसन डाउनलोड गर्नुहोला। यसको लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा पनि दिएको छ, तलबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ। यसलाई डाउनलोड गरिसकेपछि तपाईहरुले यहाँबाट नर्मल रूपमा ओपन गर्न सक्नुहुनेछ। ओपन गर्दा यसलाई तपाईहरुले कुछ पर्मिसन दिनुपर्ने हुन्छ, यसलाई पर्मिसन दिनुहोला। पर्मिसन दिइसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यसको इन्टरफेस यस्तो देख्न सक्नुहुनेछ। यहाँनिर तपाईहरुलाई एउटा कटको अप्सन दिनेछ, स्टिकरको अप्सन दिनेछ, तपाईहरुले यहाँनिर डाइरेक्ट क्यामेराको अप्सन दिनेछ र त्यसपछि रहेर एउटा एडिटको अप्सन अलग दिनेछ। साथीहरु, तपाईहरुलाई यो 5 क्याटेगोरी यहाँनिर दिनेछ। यदि तपाईले आफ्नो फोटोलाई एडिट गर्न या कटआउट गर्न चाहनुहुन्छ भने तपाईले सबैभन्दा कटआउटमा गएर क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरेपछि तपाईले कुनै पनि फोटोलाई उठाउन सक्नुहुन्छ। जस्तै मैले एउटा आफ्नो फोटो, मैले यो फोटो लिएँ, यसलाई तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। सिर्फ एक क्लिकमा तपाईहरुलाई यहाँनिर यस्तो देख्न सक्नुहुन्छ। साथीहरु, यदि यसको अलावा तपाईले यहाँनिर अरू थप पनि कटआउट गर्न सक्नुहुन्छ भने ब्रसको माध्यमबाट गर्न सक्नुहुनेछ। त्यो गरिसकेपछि यसलाई नेक्स्ट गरिदिनु होला। यहाँनिर देख्न सक्नुहुन्छ तपाईले मेरो फोटो एक क्लिकमा तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड इरेज गरिसकेको छ। र ब्याकग्राउन्ड इरेज गरिसकेपछि तपाईले यसको अलावा यसमा अब तपाईहरुले आफ्नो मनपसन्दको ब्याकग्राउन्ड लगाउन सक्नुहुन्छ। ब्याकग्राउन्ड मात्रै नभएर फिल्टरहरू पनि तपाईहरुले लगाउन सक्नुहुन्छ, जुन यहाँनिर साइडमा फिल्टरको अप्सन दिएको छ। हजुरहरूले यहाँनिर क्लिक गरेर यसलाई फिल्टर हजुरहरूले आफ्नो मनपसन्दको फिल्टरहरू चेन्ज गर्न सक्नुहुनेछ। यदि यो फिल्टर मात्र नगरेर यसको अलावा तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ, जस्तै ब्याकग्राउन्डमा हजुरहरूले आफ्नो मनपसन्दको फोटो लगाउन चाहनुहुन्छ भने तपाईले यहाँनिर ग्यालरीको अप्सन दिएको छ। यो आइकनमा क्लिक गरेर तपाईले आफ्नो ग्यालरीमा रहेको कुछ फोटोहरूलाई जुन फोटो चाहनुहुन्छ त्यो फोटोलाई तपाईले ब्याकग्राउन्ड लगाउन सक्नुहुनेछ। यसको अलावा तपाईहरुले यहाँनिर दिएका कुनै पनि ब्याकग्राउन्डमा रहेका यहाँनिर क्याटेगोरी बाइज राखिएका छन्, तपाईले जस्तो ब्याकग्राउन्ड लगाउनु भन्नुहुन्छ त्यसलाई तपाईहरुले यहाँनिरबाट डाउनलोड गर्न सक्नुहुनेछ। त्यो पनि फ्रीमा रहेको छ साथीहरू सबै। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ तपाईलाई यहाँनिर क्याटेगोरी वाइज तपाईलाई यहाँनिर थुप्रो अप्सन दिएको छ, जस्तो चाहनुहुन्छ त्यो ब्याकग्राउन्ड लगाउन सक्नुहुन्छ। जस्तै मैले एउटा यो ब्याकग्राउन्डलाई लिएँ, हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ कुनै पनि फोटोलाई एडिट गर्न यहाँनिर ब्याकग्राउन्ड इरेज गरिसकेपछि तपाईले यहाँनिर आफ्नो मनपसन्दले लगाउन सक्नुहुन्छ साथीहरू। यति मात्रै नभएर यसलाई कपी गर्न चाहनुहुन्छ भने यहाँ माथि +1 को आइकनलाई ट्याप गरिदिनु होला। यति गरिसकेपछि तपाईले जति कपी गराउन चाहनुहुन्छ यहाँनिरबाट कपी गर्न सक्नुहुनेछ। यति मात्रै नभएर फोटोलाई तपाईले जस्तै मोड्न चाहनुहुन्छ भने यहाँ तलबाट पनि गर्न सक्नुहुनेछ। साथै यसको लागि जुम आउट जुम इन यहाँबाट गर्न सकिन्छ। साथीहरू, यति मात्रै नभएर तपाईहरुले यहाँनिर यति गरिसकेपछि तपाईहरुले यहाँनिरबाट ब्याकग्राउन्ड सेलेक्ट गरिदिनु होला। ब्याकग्राउन्ड सेलेक्ट गरिसकेपछि तपाईहरुले डाउनको आइकनमा गरिसकेपछि यहाँनिर फिल्टर पनि तपाईहरुले आफ्नो मनपसन्दले लगाउन सक्नुहुन्छ। फिल्टरलाई पनि तपाईहरुलाई धेरै अप्सन दिएको छ, जुन हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ। ब्युटी मोडहरू रहेको छन्, हजुरले आफ्नो मनपसन्दले गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईहरुले यहाँनिरबाट इरेज पनि गर्न सक्नुहुन्छ। साथीहरू, यति गरिसकेपछि तपाईहरुले यसलाई डाइरेक्ट रूपमा यहाँनिरबाट सेभ गर्न सक्नुहुनेछ। सेभ गरिसकेपछि तपाईहरुलाई डाइरेक्ट यसले आफ्नो ग्यालरीमा पनि सेभ गरिदिन सक्नुहुन्छ र डाइरेक्ट हजुरले वाट्सएप, फेसबुक, इन्स्टाग्राम कहीँ पनि यसलाई सेयर गर्न सक्नुहुन्छ। यसको अलावा यहाँनिर मोरको अप्सन दिएको छ, यहाँनिरबाट अरू थुप्रो सोसल नेटवर्कमा तपाईहरुले सेयर गर्न सक्नुहुनेछ। साथीहरू, यति गरिसकेपछि तपाईहरु यहाँनिरबाट नर्मल रूपमा ब्याक जान सक्नुहुनेछ। यसको अलावा तपाईहरुले यहाँनिरबाट आफ्नो फोटोलाई स्टिकर पनि बनाउन सक्नुहुनेछ। जस्तै कुनै पनि एउटा फोटोलाई तपाईहरुले जस्तो चाहनुहुन्छ स्टिकर लगाउन सक्नुहुन्छ। यहाँनिर तपाईहरुलाई आफ्नो मनपसन्दको थुप्रो स्टिकरहरू दिएको छ, जुन हजुरहरूले लगाउन चाहनुहुन्छ।
जस्तो स्टिकर लगाउन चाहनुहुन्छ एक क्लिक गर्नुहोला र यहाँनिरबाट कुनै पनि स्टिकरलाई डाउनलोड गर्न सक्नुहुनेछ। यसलाई डाउनलोड गरिसकेपछि तपाईँहरूले नर्मल रूपमा यसलाई आफ्नो फोटोमा लिएर लगाउन सक्नुहुन्छ, जुन हजुरले यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँहरूलाई थुप्रो स्टिकरको अप्सन दिएको छ, यहाँनिर क्याटेगोरी वाइज राखेको छ। यहाँनिरबाट कुनै पनि स्टिकरलाई तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ, त्यो पनि एकदम फ्रीमा रहेको छ साथीहरू। यति गरिसकेपछि तपाईँहरूले यसलाई नर्मल रूपमा सेभ गरिदिनु होला। सेभ गरिसकेपछि यो तपाईँको ग्यालेरीमा गएर बस्नेछ र यसपछि यहाँहरू देख्न सक्नुहुन्छ डाइरेक्ट क्यामेरा लाइभ पनि गर्न सक्नुहुन्छ। तपाईँहरूले यहाँनिरबाट एडिट पनि गर्न अलग गर्न सक्नुहुन्छ साथीहरू। जस्तै कुनै पनि फोटोलाई तपाईँले यहाँनिरबाट एडिट गर्न सक्नुहुन्छ, क्रप गर्न सक्नुहुन्छ, फिल्टरहरू गर्न सक्नुहुन्छ। यहाँदेखि हजुरले जस्तो पनि गराउन सक्नुहुन्छ, जुन एउटा एडिटको अप्सन दिएको छ साथीहरू। साथीहरू एप्लिकेसन धेरै महत्त्वपूर्ण रहेको छ र साथीहरू यसको माध्यमबाट तपाईँहरूले एउटै एप्लिकेसनबाट धेरै काम गर्न सक्नुहुन्छ र आफ्नो फोटोलाई आफ्नो मनपसन्दको बनाउन सक्नुहुन्छ साथीहरू। साथीहरू लिङ्क भिडियोको डिस्क्रिप्सनमा रहेको छ, त्यहाँबाट डाउनलोड गर्नुहोला। साथीहरू भिडियो मन परे लाइक गर्नुहोला, सेयर गर्नुहोला र मेरो च्यानल सब्सक्राइब गर्नुहुन्छ सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।